ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उसलाई सोझै निर्देशन दिन नसक्ने भन्ने केही कुराहरू, महत्त्वपूर्ण कुराहरू यसमा राखिएको छ। अब यहाँ प्रश्न उठ्यो भने कुन सेनाको मातहत? भाद्र 23 र 24 गतेवाला सेनाको मातहत कि 5 दिन अघि चाहिँ दुई तीनवटा सेनासँग हाम्रो मन्त्रीज्यूहरूले वार्ता गरेको सेना मार्फत रहने? सेना त धेरै छ, सरकारले नै गएर त्यो सेनासँग रिकग्नाइज गरेर वार्ता गर्यो भने त्यो सेना त रिकग्नाइज भयो नि, नेपालकै सेना भयो नि। त्यस्ता सेना नाम राखेर चाहिँ उत्पात मचाउने, आतंक मचाउने सेनाहरू जुन छ नि, वार्ता गरिन्छ भने त्यस्ता सेनालाई त हामीले मान्यता दियौँ नि। नेपालमा एक सेना होइन, धेरै किसिमको सेनाहरू छ भन्ने चाहिँ हामीले मान्यता दिइसक्यौँ। त्यही भएर यो एउटा प्रश्न मेरो के हो भने कुन सेनाको मातहत यो रहने हो? र दोस्रो कुरा के हो भने अहिले विभिन्न नियुक्तिहरू, विभिन्न सेवा या विभिन्न कानुनहरू पूर्व सैनिक र सेनालाई नै प्रमुखमा राखेर चाहिँ नियुक्ति दिने, उनलाई चाहिँ जिम्मेवारी दिने। अहिले पनि यही कुरा चाहिँ यस विधेयकमा पनि त्यही कुराहरू चाहिँ सैद्धान्तिक छलफलमा मैले बोल्दाखेरि त्यसलाई पनि सेना मार्फत निर्देशन दिने, सेना त्यो समिति, निर्देशक समितिहरू छ, निर्देशक समितिले पनि डाइरेक्ट सोझै प्रधानमन्त्री या सरकारले चाहिँ होइन, सेनाकै मातहत रहने हो भने। अब दोस्रो प्रश्न के उठ्छ भने हाम्रो नेपाली सेनाले अहिलेसम्म कतिवटा युद्ध लडेको छ? 1 लाख सेना छ नेपालमा, कतिवटा युद्ध लड्यो, के आवश्यकता छ? सलामी, मलामी र गुलामी या भाद्र 23 या 24? मैले चाहिँ यो प्रश्नहरू गम्भीर छ। जब युद्धै लडेका छैन भने आफू पनि सेलेरी खाने, आफ्नो पनि तलब खाने र विदेशमा गएर अरूको लागि चाहिँ शान्ति मिसनको रूपमा जाने, त्यहाँ पनि सेलेरी र तलब खाने भन्ने मात्रै हो। अरू पनि कामहरू छ। त्यो सेना चाहिँ हामीसँग आफू हो कि के हो? त्यसलाई हामीले विपदमा, त्यसलाई हामीले कुनै विपत्ति आएमा चाहिँ त्यो हामी खटाउन सक्ने चाहिँ होइन भने राष्ट्रिय सेवा दल मार्फत चाहिँ अब केही मान्यजीहरूले भन्नुभयो, मैले अब खण्डन गर्ने होइन भने पनि यो पहिला थियो, अहिले पनि पहिला के थियो भने एउटा ट्रेनिङ दिएर चाहिँ युद्धमा योलाई चाहिँ विपदमा खटाउने भन्ने थिएन। अहिले त व्यापक परिवर्तन प्रतिस्थापनका तहत आएको हो नि यो कुराहरू। तसर्थ म के भन्न चाहन्छु भने पहिला त क्लियर हुनु पर्यो मान्य सभापतिज्यू, यो कुरा कुन सेनाको मातहत रहने हो? अस्ति भर्खरै चाहिँ भाद्र 23-24 गतेवाला सेना कि 2-3 दिन अघिसम्म वार्ता भइरहेका विभिन्न सेनाहरू, त्यो सेनाका मातहत रहने हो, कताबाट त्यो सेनाहरू आयो? तेस्रो कुरा के हो भने यो चाहिँ मैले जहाँसम्म बुझ्दाखेरि आवश्यकता अनुसार नेपाली सेना मार्फत नै परिचालन गर्ने कुराहरू छ। सङ्घ प्रदेश र स्थानीय तहबाट बजेटको उसले माग गर्न सक्ने र त्यसले दिन पर्ने भन्ने बाध्यात्मक परिस्थिति पनि राखेका छौँ। अब उसले कुनै पालिका, कुनै प्रदेश या कुनै सङ्घबाट जे माग्यो भने दिनै पर्छ भन्ने यो विधेयकमा चाहिँ स्पष्ट रूपमा हामीले किटान, बाध्यात्मक किटान गरेका छौँ भनेको उसले माग्यो भने तैँले आफ्नो पुरै बजेट दियो भनेर त्यो सङ्घले, त्यो प्रदेशले, त्यो स्थानीय तहले दिनुपर्ने भन्ने पनि व्यवस्था राखेका छौँ। यो कस्तो व्यवस्था हो? कतिजना भर्ना गर्ने हो, कतिजना हामीले खटाउने हो, कहाँ कहाँ राख्ने हो? यो भर्ती केन्द्र भाद्र 23-24 गते सेनाको अन्डरमा राख्ने अनि भाद्र 23-24 गते चाहिँ फेरि पुनरावृत्ति गर्ने कि 5 दिन अघि एउटा दुई तिनवटा सेनासँग वार्ता गरेको सरकार त्यसको मातहत राखेर चाहिँ हामी फेरि उत्पात मचाउने, प्रतिष्ठान जलाउने, व्यक्ति मार्ने दुःखद घटना हो। म भन्छु दुःखद हो जे भयो, तर वास्तविक रूपमा एकपक्षीय रूपमा कुनै देशभित्र चाहिँ विभिन्न किसिमको सेनाहरू गठन गरेर कानुनले दिन्छ कि दिँदैन? तेस्रो कुरा के छ भने 51 का र चाहिँ 39 को कुरा छ। हामीले माध्यमिक तहबाट शिक्षा दिने, 13 वर्ष 14 वर्षको बच्चालाई शिक्षा दिने पनि बाल अधिकारको कुरा आउँछ भने त्यो संविधानसँग मेल खान्छ कि खाँदैन? 51मा हामीले राष्ट्रका नागरिकलाई सेवा लिन सक्ने भन्ने संविधानमा छ भने त के सैनिक युद्ध लड्नका लागि सेवा लिन सक्ने हो भन्ने, बच्चाहरूले चाहिँ हामीले सैनिक तालिम दिएर खटाउन सक्ने हो भन्ने कुराहरू छ। त्यस्तै चाहिँ यो अनुशासनको कुरा भयो, एकजना प्रश्न आयो, भन्नै पर्ने कुरा भयो, खण्डन होइन मैले। अनुशासन सेनामा छ, यसको मतलब के देशभित्र अरू चाहिँ प्रहरी सङ्गठनहरू छन्, सुरक्षा निकायहरू छन्, त्यो के सब अनुशासनहीन हुन्? तिनबाट हामीले चाहिँ गर्न सक्ने व्यवस्था छैन। मैले त के भन्छु भने सेना 1 लाखको सट्टा 2-4 हजार चाहियो मन्त्रीहरूलाई सलामी गर्न, सुरक्षा दिन, बाँकी यही गरौँ न, हामीले विपद व्यवस्थापनका लागि गरौँ कि हामी भारत र चाइनासँग युद्ध लड्ने हामीसँग सामर्थ्य छ, शक्ति छ। मलाई लाग्छ योभन्दा पहिला 228 वर्ष अघि चाहिँ मात्रै सेनाले युद्ध लडेको हो, नेपाली सेनाले। अहिलेसम्म युद्ध लडेको भनेको त इतिहासै छैन। अनि कुन युद्ध हामीले लड्न खोज्यौँ भने सेनालाई चाहिँ सेना एउटा छँदैछ 1 लाख, समावेशी छँदै छैन, पुरा उठिसक्यो, एकदमै असमावेशी छ। त्यहाँ चाहिँ यो देशको पछि पारिएका नागरिकहरूको केमा चाहिँ भर्ना भएको छ? भान्सियामा, कपाल काट्नेमा, स्विपरमा, मालीमा मात्रै छ। कुनै अधिकृत पोस्ट, कुनै ठुलो पदमा चाहिँ अहिलेसम्म छँदै छैन। त्यही भएर यो कुराहरू मन्त्रीज्यू, मैले मान्यज्यू, मैले चाहिँ विषय प्रसङ्ग यही हो। किन यही हो भने यसमा चाहिँ ल ठिक छ, सेवा ल्याउनु भएको थियो सेवा दल, त्यसमा चाहिँ समावेशिताको कुरा पनि छ। म एकदम क्लियर टु कट के भन्न चाहन्छु भने पहिला सरकार प्रष्ट हुनु पर्यो, कसको मातहत, कुन सेनाको मातहत रहने हो, एक कुरा। र यो आवश्यकै छैन। यसलाई के गर्ने हो भने हामीले प्रत्येक विद्यालयले म एउटा सब्जेक्ट उहाँले भन्नुभयो नि, नैतिक शिक्षाको एउटा चाहिँ च्याप्टर हामीले चाहिँ राख्नुपर्छ र तालिमको राख्नुपर्छ। यो कुनै विशेष होइन, त्यसको रिकर्ड नेपाल सरकारसँग हुनु पर्यो। आवश्यक पर्यो भने विपदमा हामीले त्यस्तै जान्छौँ नि, विपदमा हाम्रो मान्यजीहरू पनि जानुभएको छ, सभापतिजी पनि जानुभएको छ। विपद पर्यो भने हामी चामल लिएर जान्छौँ, इँटा हटाउन जान्छौँ, त्यहाँ सहयोग गर्न पुग्छौँ, हामी सबै जाउँ सेवा भावका त। त्यही भएर यो सेवा दल गठन गर्नु कुनै औचित्य छैन। म एकदमै क्लियर टु कट, यसमा चाहिँ षड्यन्त्रको गन्ध छ, किनकि 3-4 दिन अघिसम्म विभिन्न सेनाहरूसँग सरकारले वार्ता गर्यो, 23-24 को सेनाले के गर्यो त्यो हामी हेरिसकेको अवस्था हो। त्यही भएर यो कुनै पनि हालतमा योलाई हामीले अनिवार्य नैतिक शिक्षाका सब्जेक्ट राखौँ, तालिमका सब्जेक्ट राखौँ र स्कुलले अनिवार्य गरौँ न, अनि त्यसको रेकर्डहरू चाहिँ हामीले नेपाल सरकार, जिल्ला र सबैसम्म केन्द्र तहसम्म हुनुपर्ने भन्ने मेरो चाहिँ माग हो। यो कुनै पनि हालतमा यो चाहिँ अहिलेको अवस्थामा यो शङ्काको र उपशङ्काको विषयहरू छ। त्यही भएर नैतिक शिक्षा तालिमको व्यवस्था स्कुल मार्फत नै राखौँ। स्मरण गरौँ, हामी डेमोक्रेट प्याटर्नमा गइरहेछौँ कि डिक्टेटर प्याटर्नमा हामी गइरहेछौँ, त्यो कुरा त्यही भएर जस्टिफाई होइन। जे कुरा जस्टिफाई हुन सक्दैन भन्ने त्यसलाई चाहिँ मान्ने हिसाबले तपाईँहरू पनि ध्यान दिनुहोस् म भन्न चाहन्छु। भोलि तपाईँको हातमा नेतृत्व रहेन भने यसको प्रयोग र दुरुपयोग कसरी हुन्छ भने त्यो कुरातिर पनि ध्यान जानुपर्छ भन्ने यति भन्न चाहे। यो सेवा दल विधेयकको कुनै औचित्य छैन। यो देशमा 1 लाख सेनाको पनि कुनै औचित्य छैन म भन्छु। जति छ भने केवल नेताको 2-4 10 जना टोली खटाइदिने, नेताहरूलाई मन्त्रीहरूलाई खटाइदिने, सुरक्षा लिने, केही काम छैन। शान्ति मिसनमा अरू देशमा गएर युद्ध लड्ने, त्यही भएर उहाँलाई नै विपद जिल्ला जिल्लामा खटाउन 2-2 हजारका दरले। यति भन्दै मैले आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।